हेलो एभ्रिवान, आज मैले पानीपुरी, गोलगप्पे, फुचका के नामले चिन्नुहुन्छ, मैले बनाएर खाँदैछु। कमेन्ट गर्नुहोला, आफ्नो ठाउँ अनुसार यसलाई फरक फरक नामले चिन्नुहुन्छ। यो चाहिँ मलाई गिफ्ट आएको थियो टाढैदेखि, मैले बनाएर खान टाइम पनि पाएकी थिएन, आज बल्ल सायद जुरे साथीहरू। त्यसपछि मैले यसलाई फ्राई गर्नको लागि एउटा कराई बसालेँ। कराई तातिसकेपछि सनफ्लावर ओइल राखेँ, तेल पनि तातिसक्यो। अनि मैले 15-20 वटा जति पानीपुरीलाई फ्राई गरेँ अनि निकालेँ एउटा थालमा। त्यसपछि मसलाको रूपमा खानको लागि मैले हरियो धनियाँ अनि पुदिना, लसुन, खुर्सानी, हरियो नुन राखेर सिलौटामा राम्रोसँग पिसेँ। त्यसपछि कटोरामा निकालेँ। निकालेपछि पानी राखेँ। एउटा कागती थियो, कागतीलाई आधा काटेर राखेँ अनि चलाएँ राम्रोसँग। त्यसपछि मैले मटर आलु बिहान पकाएको थियो त्यो राखेँ, त्यसमा प्याज राखेँ अनि पानीपुरीलाई पनि मैले राखेँ। त्यसमा मसलाको रूपमा खानको लागि प्याज राखेँ, धनियाँ राखेँ अनि त्यसपछि मेरो खानालाई रेडी भइसक्यो साथीहरू। एकदमै मिठो थियो, हेर्दाखेरि जति राम्रो थियो त्यति खाँदा पनि उति नै मिठो थियो साथीहरू।